एउटा यो भिडियो हेर्नुहोस्। यो भिडियोमा जसरी उहाँले साइड लुक दिनुभएको छ नि, आँखाको इसारा छ नि।
यो ब्रोले यो भिडियो बनाउनु भएछ होइन, रवि दाई बाहिर आएपछि सबै काम बिग्रियो, किन निक्लिनु भयो भन्ने कुरा। अनि यो साथीहरूले यो किन यसरी भ्रम छर्छ, रवि बाहिर निक्लेको उसको खुसीले निक्लेको र भनेको। यो त बकैदा रविले जीले नै भनिसकेको छ। गृहको जुन सुरक्षा सहितको जुन सचिव स्तरीय निर्णयबाट चाहिँ सुरक्षाको ठेट हुने भयो हुनाले रविलाई भित्र राख्न नसक्ने हिसाबले चाहिँ गर्दाखेरि बाहिर निकालेको हो। यो गृह सचिव जुन गृहस्तरीय जुन सचिव स्तरीय निर्णयबाट माथिको जुन सुरक्षा संयन्त्रको नियन्त्रणबाट निक्लिएको हो, उहाँ निस्केको होइन के, उहाँ निकालिएको, जबकि उहाँ भित्र बस्नु झन् खतरनाक हुने भएर निकालिएको। र यो किन नबुझेको सबैले रविको पछि रविको पछि लागेका छन् सबै। कस्तो मूर्ख मान्छेहरू तिमीहरू, एउटा दिमाग सेन्स छैन अलिकति। रवि निक्लेको र आफै खुद रविले जम्मा गरेको भिडियो त बाहिरको, त्यो आन्दोलन भएको सबै रविले गरेको। रविको किन यति पछि पऱ्यो, किन यति गरेको? रविलाई त झुट बनाएर झुट केस गरेर मुद्दा लगाएर जेलमा हालेको थिए यो भ्रष्टहरूले। अब यो भ्रष्ट त गए, अब पालो त रविकै हो आउने त। अब यो रविको केस पनि तुरुन्तै, अब यो जुन झुटो मुद्दा पनि तुरुन्तै खारेज हुन्छ, अब छिटै अदालतले खारेज गर्नुपर्छ अब यो, किनभने उसको कुनै प्रमाण बिना, जबकि सरकारको छानबिन समितिले रविको कुनै संलग्न छैन भनेर त्यतिखेरै भनेको कुरा हो। यो त यी भ्रष्टहरूले नाटक गरेर दुनियाँ रचेर खेल रचेर रविले थुनेको हो यो झुटो मुद्दा लगाएर। यो त हामी सबैलाई थाहै छ, हस्ताक्षर पनि गरेको हुनु सबैले 40 लाखभन्दा बढीले। अहिले आएर फेरि रविको पछि लाग्ने यी तिमीहरू भडौडाहरू, तिमीहरू यी नेता त भागे, तिमीहरूको झोलेहरू, नेताका झोले, काङ्ग्रेस एमालेका झोलेहरूले रविको पछि लागेर यसरी झुटो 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 बहाना, यो झुटो झुटो कुरा किन गरेको, कस्तो नबुझेको? रवि निकालेको हो कि निक्लेको आफै? कस्तो झुट बोल्न सक्यो तिमीहरूले यार, अलिकति सेन्स छैन, दिमाग छैन यार, अलिकति बुझ्दैन मान्छेले। रवि निक्लेको हो, अनि रवि निक्लेपछि सबै भागे जेलबाट भाग्ने भनेर। रवि निक्लेको कति बजी निक्लेको र जेलबाट भागेको मान्छेहरू कति कतिखेर भागेको छ? त्यो रविको कर्तव्य हो त्यो जेलमा सुरक्षा दिने। नेपालमा सुरक्षा छैन, सुरक्षा संयन्त्रहरू छैन। नेपाल प्रहरी कहाँ गयो, नेपाली सेना कहाँ गयो, सशस्त्र प्रहरी कहाँ गयो? जब यस्तो ठेट हुन्छ यस्तो भनिसकेपछि उनीहरूले सुरक्षा दिने उनीहरूको जिम्मेवारी होइन। जेलबाट भाग्ने, जेलबाट भगाउने कसले, रविले भगाएको कि यहाँको नेपालको जुन सुरक्षा संयन्त्रहरूले भगाएको? यति कुरा किन नबुझेको मूर्खहरू? जब जेलबाट भाग्नु भनेको त यो त सुरक्षाको संयन्त्रहरूको, नेपालको सुरक्षा संयन्त्रहरूको गल्ती हो नि त यो त। जब तुरुन्तै यस्तो भइसकेपछि अब जेलबाट निक्लिन्छ भनेपछि सुरक्षा दिनुपर्ने थिएन। यो कुरो किन नबुझेको? रविको पछि लागेको छ, रवि पछि लागेको छ, पहिला नेता लाग्यो, अहिले नेता।